साथीहरू, धोबी कि धोबी धोबी।
तपाईँहरूको त कर्म बुढो भएको हो।
अनि के कर्म बुढो? मैले देशको पक्षमा बोल्दा मेरो कर्म बुढो भयो?
अब अहिले त आफू हतकडी लाग्न तयार भएर बस्ने हो। गए दिन गलतहरूसँग बस्ने पनि गलत हुन्छ भने।
मैले कमी कमजोरी भयो भन्दैन, राष्ट्र छोडेर गइनँ नि।
गए दिन।
देश छोड्नुहोस् भने हो र?
पार्टी भने कसैको कम्पनी होइन नि, व्यक्तिगत हो र कम्पनी पार्टी भनेको।
गल्ती गर्दा गर्ने अनि
हुँदा हुँदा यत्रो आलोचना गर्नुहुन्छ। अहिले त ओलीसँगै घाँटी मिलाउनका लागि तपाईँहरू चाहिँ उत्तरसिएर बस्नु भएको छ। आफूले चाहिँ जम्मै बिगारेर त्यसलाई पिपाउने घाउ बनाएर छोडिदिने।
करेक्ट, ठ्याक्कै।
अहिले चाहिँ तपाईँलाई ठ्याक्क चाहिए। 35 वर्ष तपाईँहरूलाई खायो भने त्यही भएर हो नि त।
त्यसमा त्यस्तो होइन।
तपाईँ कति सालदेखि सांसद हुनुभयो?
म 52 साल, 51 52 साल।
51 सालदेखि सांसद हुनुभयो, ठिक?
52 साल।
कतिचोटि मन्त्री हुनुभयो?
म भएँ चार पाँचचोटि।
उप प्रधानमन्त्री हुनुभयो?
एकपटक भएँ।
गृहमन्त्री हुनुभयो?
एकपटक।
रक्षा मन्त्री हुनुभयो?
एकपटक भएँ।
होइन त?
हो।
तपाईँहरू त पार्टीको सदस्यता हेर्नुहुन्थ्यो, उसको हात, दुईटै हात हेर्नुहुन्थ्यो, कुन हातमा ब्रिफकेस छ भनेर।
मात्रै एकपटक रहेछ।
के हेर्नु भएको छ? ब्रिफकेस हेरेको छ चाहिँ म त्यो भन्न सक्दिनँ, किनभने आफूले मैले आफूले देखेको।
होइन, तपाईँहरू त हेर्नुहुन्थ्यो। एउटा काहीँ उता 50 लाख प्रिपेड अरे क्या।
बजेटमा त्यो कापीमा अङ्ग्रेजी शब्द लेख्दै गएको, चार पाना भरिसक्यो, आछा आछा।
डाक्टर साहब, अब उहाँहरूको जेनेरेसन त आधा आधी अङ्ग्रेजी नै बोल्छ क्या।
जबकि नेपालको संविधानले म एकछिन
उहाँहरूको जेनेरेसन त तपाईँ र म जस्तो बोल्दैन नि।
के देखाउँछ? म अङ्ग्रेजी बोल्न जान्ने हो र?
होइन, ऊ भीमब्रो आयो भन्ने जेनेरेसन हो क्या त्यो।
हो।